Hello and namaste everyone. Welcome to part 9 of our question answer series. Question answer series को यो पार्ट 9 मा तपाईहरुलाई स्वागत छ। यो पार्टमा हामीले सिक्नेछौँ हुमबाट सोध्न सकिने जति सबै प्रकारका प्रश्न र ती प्रश्नहरूलाई कुन कुन तरिकाबाट उत्तर दिने त्यसको बारेमा। योभन्दा अगाडि हामीले what, where, who, how, which, when, why र हुजबाट सोध्न सकिने सबै प्रकारका प्रश्न र ती प्रश्नहरूको कुन कुन तरिकाले जवाफ दिने त्यसको बारेमा सिकेका थियौँ। यदि तपाईहरूले ती भिडियोहरू हेर्नुभएको छैन भने ती भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट हेर्नुहोला है त। र यो सिरिजका अहिलेका र आउनेवाला भिडियोहरूमा हामीले इङ्ग्लिसमा कुराकानी गर्दा सोध्न सकिने सबै क्वेसनहरूलाई कभर गर्नेछौँ र मलाई विश्वास छ तपाईहरूले यो क्वेसन एन्सरको सिरिज कम्प्लिट गरिसकेपछि कसैलाई अङ्ग्रेजीमा प्रश्न सोध्न र कसैले सोधेको प्रश्नको उत्तर दिन सक्नुहुनेछ। आजको भिडियोमा मैले तपाईहरूका लागि हुमबाट सोध्न सकिने सबै क्वेसनहरूलाई धेरै ठाउँबाट खोजेर ल्याएको छु। यी क्वेसनहरू तपाईहरूको लागि एकदमै महत्त्वपूर्ण छन् इङ्ग्लिसमा कुराकानी गर्नको लागि। त्यसैले भिडियोलाई स्किप नगरिकन अन्तसम्म हेर्नुहोला र नजानेका क्वेसन एन्सरलाई कपीमा टिप्नुहोला र आजैदेखि कसैलाई अङ्ग्रेजीमा क्वेसन पनि सोध्न सुरु गर्नुहोला है त। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आउनुहोस् सुरु गरौँ अङ्ग्रेजीमा क्वेसन सोध्न र त्यसको आन्सर दिन। हामी डाइरेक्ट हुमबाट सोध्न सकिने क्वेसन र ती क्वेसनहरूको एन्सर कसरी दिने त्यसको बारेमा सिक्नुभन्दा पहिला म तपाईँलाई थोरै हुमको बारेमा भन्छु। त्यसपछि हामी वान बाई वान हुमबाट सोध्न सकिने क्वेसन र ती क्वेसनहरूको हामीले कसरी एन्सर दिने त्यसको बारेमा हेरौँला है त। हुमलाई नेपालीमा कसलाई भनिन्छ। हुमको नेपाली अर्थ कसलाई हुन्छ। तपाईँले कसैसँग कुराकानी गर्दा कसलाई भनेर सोध्न सकिने क्वेसनहरूमा हामीले हुम लगाउँछौँ है त। जस्तै हिजो तिमीले कसलाई भेट्यौ, तिमी कसलाई मद्दत गर्न चाहन्छौ, यो प्रश्न मैले कसलाई सोधु, यस्ता कसलाई लागेर आउने क्वेसनहरूमा हामीले हुमको प्रयोग गर्छौँ है त। र हुमले अब्जेक्टको रूपमा आउने व्यक्तिबारे सोध्छ, जस्तै कसलाई, कससँग, कसबाट। र हुमका डिफ्रेन्ट टाइपहरू छन्, हामीले त्यसको बारेमा पनि हेर्छौँ। To whom, with whom, for whom, धेरै टाइपका हुमहरू हुन्छन्, त्यसको बारेमा पनि हेर्छौँ। र हु र हुममा डिफ्रेन्स के छ भने हु चाहिँ हाम्रो सब्जेक्टको रूपमा आउने व्यक्तिबारे सोध्नको लागि हामीले हुको प्रयोग गर्छौँ र हुमको प्रयोग चाहिँ हामीले अब्जेक्टको रूपमा आउने व्यक्तिबारे सोध्न प्रयोग गर्छौँ है त। र यो हुमबाट कसरी क्वेसन सोध्ने, कसलाई भनेर कसरी सोध्ने, कससँग होइन कसबाट भनेर हामीले कसरी सोध्ने र त्यसको एन्सर हामीले कसरी दिने त त्यसको बारेमा हेरौँ है त। पहिलो क्वेसन छ मैले कसलाई सोध्नुपर्छ अथवा मैले कसलाई सोधु भनेर अङ्ग्रेजीमा क्वेसन सोध्नको लागि whom should I ask, whom should I ask, मैले कसलाई सोध्नुपर्छ। तपाईँ चाहिँ कलेजमा हुनुहुन्छ अथवा स्कुलमा हुनुहुन्छ अनि तपाईँलाई चाहिँ कुनै चिजको बारेमा थाहा भएन अनि तपाईँले चाहिँ मैले कसलाई सोध्नुपर्छ भनेर कसैलाई सोध्नु पर्यो भने तपाईँले चाहिँ whom should I ask भनेर सोध्न सक्नुहुन्छ। र यसको रिप्लाई चाहिँ हामीले यसरी दिन सक्छौँ, you should ask your teacher, तिमीले आफ्नो शिक्षकलाई सोध्नुपर्छ। You should ask your teacher, तिमीले आफ्नो शिक्षकलाई सोध्नुपर्छ। यदि तपाईँले चाहिँ तिमीले आफ्नो साथीलाई सोध्नुपर्छ भनेर भन्न पर्यो भने you should ask your friend भन्न सक्नुहुन्छ। You should ask your friend. र यो सुड चाहिँ हामीले गर्नुपर्छ, सोध्नुपर्छ होइन, लास्टमा पर्छ भनेर आउने चिजहरूमा चाहिँ सुड लाउँछौँ है त। र क्वेसन सोद्धाखेरि यो चाहिँ सोध्नुपर्छलाई सोधु पनि भनिरहेको हुन्छ होइन। जस्तै मैले कसलाई सोध्नुपर्छ अथवा मैले कसलाई सोधु पनि भन्न सक्छौँ होइन। Whom should I ask, र यसको एन्सर चाहिँ you should ask your teacher. तपाईँले चाहिँ तपाईँको दाइलाई सोध्नुपर्छ भनेर भन्नु पर्यो भने you should ask your brother भनेर भन्न सक्छौँ है त। अर्को छ मैले कसलाई विश्वास गर्नुपर्छ अथवा मैले कसलाई विश्वास गरौँ भनेर सोध्नु पर्यो भने whom should I trust, whom should I trust. Trust भनेको विश्वास गर्नु। Whom should I trust भनेको मैले कसलाई विश्वास गरौँ। र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, you should trust yourself, तिमीले आफैलाई विश्वास गर्नुपर्छ। You should trust yourself. तिमीले आफैलाई विश्वास गर्नुपर्छ। तिमीले तिम्रो बुवालाई विश्वास गर्नुपर्छ भनेर भन्नु पर्यो भने you should trust your father भनेर भन्न सक्छौँ है त। अर्को छ, तिमीले हिजो कसलाई भेट्यौ भनेर सोध्नको लागि whom did you meet yesterday? Whom did you meet yesterday? तिमीले हिजो कसलाई भेट्यौ? यो पास्टका कुराहरू गर्नलाई चाहिँ हामीले did लाउँछौँ है त। भेट्यौ भनेपछि हिजोको कुरा गरिरहेछ होइन, हिजो कसलाई भेट्यौ, पास्ट। Did आउने बित्तिकै तपाईँले पास्टको कुरा गरिरहेछ भनेर सोच्नु होला है त। Whom did you meet yesterday भनेको तिमीले हिजो कसलाई भेट्यौ? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I met my friend. I met my friend. मैले मेरो साथीलाई भेटेँ। I met my friend. तपाईँले चाहिँ I met my brother होइन, मैले मेरो भाइलाई भेटेँ। I met my sister, मैले मेरो दिदीलाई भेटेँ। I met my teacher, मैले मेरो शिक्षकलाई भेटेँ। यसरी भन्न सक्छौँ। तिमीले कसलाई छान्यौ भनेर सोध्नको लागि whom did you choose? Choose भनेको छान्नु होइन। तपाईँले चाहिँ कुनै खेलमा कसैले छान्नुभयो अनि तपाईँलाई चाहिँ कसैले तिमीले कसलाई छान्यौ भनेर सोध्नको लागि whom did you choose भनेर भन्न सक्छ। Whom did you choose? तिमीले कसलाई छान्यौ? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I choose Rina. मैले रिनालाई छाने। I choose Rina. मैले रिनालाई छाने। त्यस्तै तपाईँले I choose my friend, मैले मेरो साथीलाई छाने। I choose Ram, मैले रामलाई छाने। र यो चाहिँ चुज CHOSE छ यहाँनिर चाहिँ, र यो चाहिँ V2 फर्ममा छ है त। हामीले चाहिँ पास्टमा कुरा गर्नुपर्ने भावनाले हामीले चाहिँ यहाँनिर V2 लायौँ। I choose Rina भनेको मैले रिनालाई छाने। रामले कसलाई फोन गर्यो भनेर सोध्नको लागि whom did Ram call? Whom did Ram call? He called his uncle. उसले काकालाई फोन गर्यो। He called his uncle. उसले काकालाई फोन गर्यो। तिमी कसलाई फोन गरिरहेका छौ भनेर सोध्नको लागि who are you calling? Who are you calling? यो चाहिँ प्रेजेन्टमा भएको घटना भए हुनाले चाहिँ हामीले चाहिँ is am are लगायौँ है त। Who are you calling? तिमी कसलाई फोन गरिरहेका छौ? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I am calling mom. मम भनेको आमा है त, मदर पनि भन्छ आमालाई, मम पनि भन्छ। I am calling mom. म आमालाई फोन गर्दैछु। I am calling mom. उनीहरू कसलाई सहयोग गरिरहेका छन्? Who are they helping? Who are they helping? They are helping an old man. उनीहरूले एउटा बुढो मान्छेलाई सहयोग गर्दैछन्। They are helping an old man. तिमी कसलाई माया गर्छौ भनेर सोध्नको लागि whom do you love? Whom do you love? तिमी कसलाई माया गर्छौ? I love my parents. म आमा बुवालाई माया गर्छु। I love my parents. तिमी कसको पर्खाइमा छौ? Whom are you waiting for? Whom are you waiting for? तिमी कसको पर्खाइमा छौ? I am waiting for my teacher. म मेरो शिक्षकको पर्खाइमा छु। I am waiting for my teacher. त्यस्तै तपाईँले I am waiting for my brother, I am waiting for my father भन्न सक्नुहुन्छ है त। तिमी आज कसलाई भेट्नेछौ? Whom will you meet today? Whom will you meet today? यो विलको प्रयोग चाहिँ हामीले फ्युचरको कुराहरू गर्न गर्छौँ हैन। जस्तै हामीले भेट्नेछौँ, खानेछौँ, जानेछौँ हैन, गर्नेछौँ। यो चाहिँ फ्युचरको कुराहरू, म फ्युचरमा यस्तो गर्नेछु, यसलाई भेट्नेछु भनेर हामीले चाहिँ कुरा गर्नको लागि विलको प्रयोग गर्छौँ है त। Who will you meet today? तिमी आज कसलाई भेट्नेछौ? र यसको जवाफ हामीले यसरी दिन सक्छौँ, I will meet my uncle. म मेरो काकालाई भेट्नेछु। I will meet my uncle. म मेरो काकालाई भेट्नेछु। तिनीहरू कसको बारेमा कुरा गरिरहेका छन्? Who are they talking about? Who are they talking about?
They are talking about Sita. तिनीहरू सीताको बारेमा कुरा गरिरहेका छन्। They are talking about Sita. तिनीहरू सीताको बारेमा कुरा गरिरहेका छन्। तिमी कसलाई सहयोग गर्न चाहन्छौ? Whom do you want to help? Whom do you want to help? तिमी कसलाई सहयोग गर्न चाहन्छौ? I want to help the poor. I want to help the poor. म गरिबलाई अथवा गरिबहरूलाई सहयोग गर्न चाहन्छु। I want to help the poor. म गरिबलाई सहयोग गर्न चाहन्छु। तिमीले इमेल कसलाई पठायौ? Whom did you send the email to? Whom did you send the email to? I sent it to the teacher. I sent it to the teacher. मैले शिक्षकलाई पठाएँ। I sent it to the teacher. म सबैभन्दा पहिले कसलाई फोन गरौँ अथवा मैले सबैभन्दा पहिले कसलाई फोन गर्नुपर्छ भनेर सोध्नको लागि whom should I call first? Whom should I call first? You should call your father first. You should call your father first. तिमीले पहिले आफ्नो बुवालाई फोन गर्नुपर्छ। You should call your father first. तिमी कसलाई सम्झन्छौ? Whom do you miss? Whom do you miss? तिमी कसलाई सम्झन्छौ? I miss my childhood friend. I miss my childhood friend. म बाल्यकालको साथीलाई सम्झन्छु। चाइल्डहुड भनेको बाल्यकाल। I miss my childhood friend. म बाल्यकालको साथीलाई सम्झन्छु। तिमीले बजारमा कसलाई देख्यौ? Whom did you see in the market? Whom did you see in the market? I saw Mina. मैले मिनालाई देखेँ। I saw Mina in the market पनि भन्न सक्नुहुन्छ तपाईँले। मैले मिनालाई बजारमा देखेँ। I saw Mina in the market. मैले मिनालाई बजारमा देखेँ। र तपाईँले I saw Mina मात्रै पनि भन्न सक्नुहुन्छ। मैले मिनालाई देखेँ। तिम्री बहिनी कसलाई मन पराउँछिन्? Whom does your sister like? Whom does your sister like? I think she likes Raju. I think she likes Raju. मलाई लाग्छ उसलाई राजु मनपर्छ। तपाईँले चाहिँ she likes Raju मात्र पनि भन्न सक्नुहुन्छ। उसलाई राजु मनपर्छ। तपाईँलाई कन्फर्म छैन कसलाई मनपर्छ हैन, राजुलाई जस्तो लाग्छ भने तपाईँले चाहिँ I think she likes Raju. मलाई लाग्छ उसलाई राजु मनपर्छ। तिमीले आफ्नो किताब कसलाई दियौ? Whom did you give your book? Whom did you give your book? तिमीले आफ्नो किताब कसलाई दियौ? I gave it to my friend. I gave it to my friend. यहाँ गेभ आएको छ, यो चाहिँ V2 हामीले पास्टमा देखाउनको लागि यहाँनिर V2 आएको छ, गिभको V2 gave. I gave it to my friend. मैले मेरो साथीलाई दिएँ। तिम्री बहिनीले कसलाई सम्मान गर्छिन्? Whom does your sister respect? Whom does your sister respect? She respects her teacher. She respect her teacher. उनी आफ्नो शिक्षकलाई सम्मान गर्छिन्। She respect her sister. त्यस्तै तपाईँले she respect her family पनि भन्न सक्नुहुन्छ हैन, उनले आफ्नो परिवारलाई सम्मान गर्छिन्। अथवा तपाईँले she respect her parents, उनले आफ्नो आमा बुवालाई सम्मान गर्छिन्। उसले खेलमा कसलाई हरायो भनेर सोध्नको लागि whom did he defeat in the game? Defeat भनेको हराउनु अथवा पराजय गर्नु। Whom did he defeat in the game? He defeated his brother. यहाँनिर डिफेक्टको V2 आएको छ हैन, यो चाहिँ पास्टमा कुरा गर्नको लागि। He defeated his brother. उसले आफ्नो भाइलाई हरायो। He defeated his brother. तिमीले हिजो कसलाई फोन गर्यौ? Whom did you call yesterday? Whom did you call yesterday?
I called my mom. I called my mom. मैले हिजो आमालाई फोन गरेँ अथवा मैले हिजो मेरो आमालाई फोन गरेँ। I called my mom. I called my mother पनि भन्न सक्नुहुन्छ है त। र योभन्दा माथिका हुमबाट सोध्न सकिने जनरल क्वेसनहरू थिए हैन। र योभन्दा तल चाहिँ हामीले हुमका डिफ्रेन्ट प्रकारहरू छन्, तिनीबाट कसरी सोध्ने, जस्तै विथ हुम। विथ हुम भनेको कससँग हुन्छ हैन। बाई हुम भनेको कसले अथवा कसद्वारा हुन्छ हैन। टु हुम भनेको कसलाई र फर हुम भनेको कसका लागि। यिनीहरूबाट हामीले क्वेसन सोध्न सिक्नेछौँ र यिनीहरूको इक्जाम्पल पनि छ। यिनीहरूको इक्जाम्पल हामीले वान बाई वान गरेर हेरौँ है त। पहिलो छ विथ हुम। हामीले चाहिँ विथ हुमलाई चाहिँ कससँग भनेर क्वेसन सोध्नको लागि युज गर्छौँ है त। जस्तै तिमी कससँग जाँदैछौ, तपाईँको बहिनी चाहिँ बाहिर जाँदैछु भनिन् हैन, त्यति बेला चाहिँ तपाईँले तिमी कससँग जाँदैछौ भनेर सोध्नको लागि with whom are you going, अगाडि विथ आएको छ त्यसपछि whom, with whom are you going, तिमी कससँग जाँदैछौ। I am going with my friend, म मेरो साथीसँग जाँदैछु। I am going with my friend, म मेरो साथीसँग जाँदैछु। तिमीले हिजो कससँग खेल्यौ, तपाईँले चाहिँ भाइलाई तिमी हिजो कससँग खेल्यौ भनेर सोध्नको लागि with whom did you play yesterday, with whom did you play yesterday भनेर भन्न सक्नुहुन्छ। र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I played with my brother. I played with my brother, म मेरो भाइसँग खेलेँ। I played with my brother, म मेरो भाइसँग खेलेँ। त्यसै तपाईँले I played with Ram भन्न सक्नुहुन्छ, म रामसँग खेलेँ। तिमीले यो उपहार कसको लागि किन्यौ, यहाँनिर चाहिँ कसको आएको छ है त। अघि चाहिँ कससँग भन्ने आएको थियो, त्यसैले हामीले चाहिँ विथ हुम लगाएको थियौँ। यहाँनिर चाहिँ कसको भनेर आएको छ, त्यति बेला चाहिँ हामीले फर हुम लाउँछौँ है त, कसको लागि, फर हुम। तिमीले यो उपहार कसको लागि किन्यौ, for whom did you buy this gift, for whom did you buy this gift. I bought it for my sister, मैले यो मेरो बहिनीको लागि किने। I bought it for my sister. अर्को छ यो चिठी कसको लागि हो, यहाँ पनि कसको लागि आछ, त्यसैले चाहिँ हामीले फर हुम लगायौँ हैन। यो चिठी कसको लागि हो भनेर सोध्नको लागि फर हुम, कसको लागि, is this letter, यो चिठी कसको लागि हो, for whom is this letter. This letter is for you, यो चिठी तिम्रो लागि हो। This letter is for you, यो चिठी तिम्रो लागि हो। यो चिठी कसद्वारा लेखिएको हो, अब यहाँनिर चाहिँ कसद्वारा आयो है त। हामीले चाहिँ कससँगको लागि विथ हुम लगाएको थियौँ हैन। त्यसपछि हामीले चाहिँ कसका लागि भनेर भन्नको लागि फर हुम लगाएको थियौँ। अब कसद्वारा भन्नको लागि हामीले चाहिँ बाई हुम लाउँछौँ है त। बाई हुम भनेको कसद्वारा, अथवा यसको चाहिँ कसको लागि पनि हुन्छ, कसद्वारा पनि हुन्छ है त। हामीले योभन्दा पछि कसको लागि पनि हेरौँला है त। यो चिठी कसद्वारा लेखिएको हो भनेर भन्नको लागि by whom was the letter written, by whom was the letter written. यसको एन्सर हामीले यसरी दिन सक्छौँ, this letter was written by Ram, यो चिठी रामद्वारा लेखिएको थियो। This letter was written by Ram, यो चिठी रामद्वारा लेखिएको थियो। ढोका कसले खोल्यो, यहाँनिर चाहिँ कसले आएको छ है त। हामीले बाई हुम चाहिँ कसले पनि भन्न सक्छौँ, कसद्वारा पनि भन्न सक्छौँ है त। ढोका कसले खोल्यो, by whom was the door opened, by whom was the door opened, ढोका कसले खोल्यो। The door was opened by the guard, the door was opened by the guard, ढोका गार्डले खोल्यो। तिमीले पैसा कसलाई दियौ, र यहाँनिर चाहिँ कसलाई आएको छ है त। यहाँनिर कसलाईको लागि हामीले चाहिँ टु हुम युज गर्छौँ है त। हामीले कससँग भन्नको लागि विथ हुम, कसका लागि भन्नको लागि फर हुम, कसद्वारा अथवा कसले भनेर भन्नको लागि हामीले बाई हुम लगायौँ। त्यस्तै हामीले कसलाई भनेर सोध्न पर्यो भने हामीले चाहिँ टु हुम लगाउँछौँ है त। तिमीले पैसा कसलाई दियौ, to whom did you give the money, To whom did you give the money? तिमीले पैसा कसलाई दियौ? I gave the money to my father. मैले पैसा मेरो बुवालाई दिएँ। I gave the money to my father. मैले पैसा मेरो बुवालाई दिएँ। तिमीले सन्देश कसलाई पठायौ? To whom did you send the message? To whom, कसलाईको लागि टु हुम युज गऱ्यौँ। To whom did you send the message? I send the message to the teacher. मैले सन्देश शिक्षकलाई पठाएँ। I send the message to the teacher. मैले सन्देश शिक्षकलाई पठाएँ। र यिनै थिए आजका हुमबाट सोध्न सकिने जति सबै प्रकारका क्वेसनहरू र त्यसको एन्सर हामीले कसरी दिने त्यसको बारेमा। I hope तपाईँले यहाँबाट केही नयाँ कुरा सिक्नुभएको होला। हामी भेट्नेछौँ अर्को यस्तै भिडियोमा। तबसम्मका लागि keep learning and keep speaking.